विद्यार्थी भाइ बहिनीहरू, बिडी इम्पायर हबमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को शैक्षणिक वृद्धि र मूल्याङ्कन विषयको एकाइ 4 शैक्षणिक सामग्रीहरू इन्स्ट्रक्सनल मेटेरियल्सको सम्पूर्ण अभ्यासहरूको समाधानसहित उपस्थित भएका छौँ। परीक्षाको तयारीको लागि यस एकाइको प्रत्येक प्रश्नहरू निकै महत्त्वपूर्ण छन्, त्यसैले यी एकाइका प्रत्येक प्रश्नहरूलाई राम्रोसँग हेर्नुहोला र ध्यानपूर्वक सुन्नुहोला। अब ढिलो नगरी आजको मुख्य विषयवस्तुतर्फ लागौँ। अभ्यास अति छोटो उत्तरात्मक प्रश्नहरू। प्रश्न नम्बर 1 मा कुनै दुई मुद्रित सामग्रीको नाम लेख्नुहोस् भनेको छ। उत्तर पाठ्यक्रम र पाठ्यपुस्तक गरेर दुईवटा सामग्रीहरू रहेका छन्, मुद्रित सामग्रीहरू। प्रश्न नम्बर 2 मा श्रव्य सामग्री भनेको के हो लेख्नुहोस् भनेको छ। उत्तर जुन शैक्षिक सामग्रीलाई आँखाले हेर्न र कानले सुन्न सकिन्छ, जसले शिक्षण सिकाइ प्रक्रियालाई सजीव र प्रभावकारी बनाउँछ, त्यसलाई नै श्रव्य सामग्री वा श्रव्य दृश्य सामग्री भनिन्छ। प्रश्न नम्बर 3 मा हेरौँ, शैक्षिक सामग्रीको कुनै दुई महत्त्व लेख्नुहोस् भनेको छ। उत्तर चाहिँ शिक्षण कार्यमा एकरूपता ल्याउन, परम्परागत विधिलाई कम प्रयोग गर्न, यस्ता छोटो बुँदाहरू लेख्यो भने तपाईहरुलाई पढ्न पनि सजिलो हुन्छ। अब त्यस्तै गरी प्रश्न नम्बर 4 मा शैक्षिक सामग्री भनेको के हो एक वाक्यमा लेख्नुहोस्। शिक्षण सिकाइ प्रक्रियालाई अर्थपूर्ण, रोचक, स्पष्ट र प्रभावकारी बनाउन प्रयोग गरिने वस्तु वा साधनलाई शैक्षिक सामग्री भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा पाठ्यपुस्तकका कुनै दुई गुणहरू लेख्नुहोस् भनेको छ। पाठ्यपुस्तकको गुणहरू हेरौँ। विषयवस्तुको प्रस्तुतिकरण तार्किक र क्रमबद्ध हुनु, भाषा शैली विद्यार्थीको उमेर र स्तर अनुसार सरल र स्पष्ट हुनु रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा हेरौँ, दृश्य सामग्रीको उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर चाहिँ जुन शैक्षिक सामग्रीहरूलाई केवल आँखाले हेरेर वा अवलोकन गरेर ज्ञान हासिल गर्न सकिन्छ त्यसलाई नै दृश्य सामग्री भनिन्छ। यसका केही उदाहरणहरू यस प्रकारका छन्। यसका उदाहरणहरू पहिलोमा रहेको छ चित्र र तस्बिरहरू, नक्सा र चार्टहरू, नमुना वा मोडेलहरू र अर्को बोर्ड स्यामपाटी पनि भनिँदो रहेछ यसलाई। ग्लोब भनेको चाहिँ प्रश्न नम्बर 7 मा सोधेको छ, ग्लोब भनेको के हो भनेर। उत्तर चाहिँ पृथ्वीको वास्तविक स्वरूपलाई सानो आकारमा प्रस्तुत गरिएको गोलाकार नमुनालाई ग्लोब भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा नक्साको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। उत्तर कुनै पनि स्थानको भौगोलिक अवस्थिति, दूरी र दिशाबारे स्पष्ट जानकारी प्रदान गर्नु भनेको नक्साको महत्त्वपूर्ण एउटा महत्त्व हो। कुनै पनि चारवटा मुद्रित सामग्रीको नाम लेख्नुहोस् भनेको छ प्रश्न नम्बर 9 मा। यसको उत्तर चाहिँ सुरुमा पाठ्यपुस्तक, पाठ्यक्रम, शिक्षक निर्देशिका र पत्र पत्रिका गरेर यसरी लेख्न सकिन्छ। अब प्रश्न नम्बर 10 मा चाहिँ कुनै चारवटा श्रव्य सामग्रीको नाम लेख्नुहोस् भनेको छ। उत्तर radio, tape record, gramophone, CD player आदि यस्ता उदाहरणहरू श्रव्य सामग्रीहरूको उदाहरणहरू लेख्न सकिन्छ। त्यस्तै अब छोटो उत्तरात्मक प्रश्न सर्ट एन्सर क्वेसन हेरौँ। प्रश्न नम्बर 1 मा एउटा कक्षाको लागि कस्तो खालको शैक्षणिक सामग्री आवश्यक पर्छ भन्ने कुरा कसरी निर्धारण गरिन्छ भनेको छ। सुरुमा चाहिँ परिचय दिनुपर्ने हुन्छ। अब उत्तर हेरौँ। शिक्षण सिकाइ प्रक्रियालाई अर्थपूर्ण, रोचक र प्रभावकारी बनाउन शैक्षणिक सामग्रीको भूमिका महत्त्वपूर्ण हुन्छ। कक्षाकोठामा कुन प्रकारको सामग्री आवश्यक पर्छ भन्ने कुराको निर्धारण शिक्षकले शिक्षण कार्य सुरु गर्नु पूर्व नै गर्नुपर्छ। यो एक सुनियोजित निर्णय प्रक्रिया हो जसलाई देखाएको आधारमा गरिन्छ। अब हेरौँ सुरुमा चाहिँ पाठ्यक्रम सिकाइ उपलब्धि। सामग्रीको छनौट गर्दा पाठ्यक्रममा उल्लेखित मुख्य उद्देश्य र विद्यार्थीले हासिल गर्नुपर्ने सिकाइ उपलब्धिको विश्लेषण गरिन्छ। सामग्रीले ती उद्देश्यहरूलाई स्पष्ट पार्न सहयोग गर्ने खालको हुनुपर्दछ। त्यस्तै विद्यार्थीको मनोविज्ञान र उमेर। विद्यार्थीको उमेर समूह, मानसिक परिपक्वता, उनीहरूको रुचि र बुझाइको स्तरलाई ध्यानमा राखिन्छ। साना बालबालिकाको लागि खेलौना वा चित्र वा ठुला विद्यार्थीका लागि चार्ट वा प्रविधियुक्त सामग्रीको प्रभावकारी हुन्छन्। प्रविधियुक्त सामग्रीको प्रयोग प्रभावकारी हुन्छन्। विषयवस्तुको प्रकृति। विषयवस्तुको स्वरूप अनुसार सामग्री निर्धारण गरिन्छ, जस्तै गणितका लागि ज्यामितीय उपकरण, विज्ञानका लागि प्रयोगशाला सामग्री र सामाजिक विषयको लागि नक्सा वा चित्रको आवश्यकता पर्दछ। त्यस्तै गरी अर्को रहेको छ स्थानीय उपलब्धता र लागत।
सामग्री कम खर्चिलो र स्थानीय रूपमै उपलब्ध हुने हुनुपर्छ। शिक्षकले आफ्नो वरिपरि पाइने वस्तुबाट सामग्री निर्माण गर्न सक्नुपर्छ र सक्ने हुनुपर्छ। शिक्षण विधि। शिक्षकले कक्षामा कस्तो शिक्षण विधि प्रयोग गर्दै हुनुहुन्छ त्यसले पनि सामग्रीको प्रकार निर्धारण गर्दछ। व्याख्यान विधि, समूह कार्य वा प्रदर्शन विधि अनुसार फरक फरक सामग्रीहरूको छनौट गरिन्छ। त्यस्तै गरी अब अर्को कक्षाको वातावरण र स्रोत साधन। कक्षाको भौतिक अवस्था, कोठाको आकार र त्यहाँ उपलब्ध पूर्वाधार जस्तै बत्ती, प्रोजेक्टर, इन्टरनेटको उपलब्धतालाई पनि आधार मानिन्छ। निष्कर्षमा तसर्थ शैक्षणिक सामग्रीको प्रयोग छनौट गर्दा पाठ्यक्रम, विद्यार्थीको स्तर, विषयवस्तुको प्रकृति र उपलब्ध स्रोत साधनको सन्तुलित संयोजन मिलाउनु नै प्रभावकारी शिक्षणको आधार हो। यसले सिकाइलाई अर्थपूर्ण, दिगो र रोचक बनाउन मद्दत गर्दछ। अब राम्रा शैक्षिक सामग्रीको विशेषताहरू लेख्नुहोस् भनेर प्रश्न नम्बर 2 मा भनेको छ। छोटो उत्तरात्मक प्रश्न हो। सुरुमा चाहिँ परिचय दिनुपर्ने हुन्छ। उत्तरमा हेरौँ। शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन प्रयोग गरिने सामग्री गुणस्तरीय हुनु आवश्यक छ। एक राम्रो वा प्रभावकारी शैक्षणिक सामग्रीमा देखाएका विशेषताहरू हुनुपर्दछ। सुरुको विशेषता हेरौँ। सामग्रीले सटिकता र सान्दर्भिकता रहेको छ। यसको व्याख्या चाहिँ यसरी गर्न सकिन्छ। सामग्रीले पाठ्यक्रमको उद्देश्य र विषयवस्तुसँग प्रत्यक्ष मेल खानुपर्छ र सही जानकारी दिनुपर्दछ। अर्को रहेको छ सरलता र स्पष्टता। शैक्षणिक सामग्री बुझ्ने, सजिलो, स्पष्ट र विद्यार्थीको मानसिक स्तर अनुकूल हुनुपर्छ। जटिल र भ्रामक सामग्रीले सिकाइमा बाधा पुर्याउँछ। त्यस्तै गरी अर्को आकर्षण र रोचकता। सामग्रीले विद्यार्थीको ध्यान तान्ने खालका र रमाइलो हुनुपर्छ, जसले गर्दा विद्यार्थी सक्रिय रूपमा सिक्न प्रेरित हुन्छन्। दिगोपन र टिकाउपन। सामग्री लामो समयसम्म प्रयोग गर्न सकिने, सजिलै नबिग्रिने खालको हुनुपर्दछ। अर्को हेरौँ किफायती र उपलब्धता। सामग्री कम खर्चिलो हुनुको साथै स्थानीय रूपमा सजिलै प्राप्त गर्न सकिने वस्तुहरूबाट निर्मित हुनुपर्दछ। त्यस्तै गरी अर्को सुरक्षा। प्रयोग गर्दा विद्यार्थीलाई कुनै पनि किसिमको शारीरिक वा मानसिक हानि नहुने खालको सुरक्षित हुनुपर्दछ। अर्को अन्तर्क्रियात्मकता। सामग्रीले विद्यार्थीहरूलाई सक्रिय सहभागिता जनाउने वा अभ्यास गर्ने मौका दिनुपर्दछ। निष्कर्षमा हेरौँ। तसर्थ शैक्षणिक सामग्रीको छनौट गर्दा त्यसको शैक्षिक मूल्य, विद्यार्थीको रुचि र व्यावहारिक उपयोगितालाई ध्यान दिनुपर्दछ। स्तरीय, गुणस्तरीय र सामग्रीले मात्र शिक्षण कार्यलाई सफल र दिगो बनाउन मद्दत गर्दछ। यसरी उत्तर लेख्न सक्नुहुन्छ। यहीँ भएको उत्तर लेख्नुपर्छ भन्ने पनि छैन, आफैले यसलाई पढेर नहेरिकन आफ्नै मौलिकतामा लेख्यो भने नि हुन्छ। अब त्यस्तै गरी प्रश्न नम्बर 3 मा हेरौँ। कक्षाकोठा शिक्षणमा शैक्षणिक सामग्रीहरू प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, छोटो करीमा व्याख्या गर्नुहोस् भनेको छ। उत्तर, शिक्षण कार्यलाई प्रभावकारी र जीवन्त बनाउन शैक्षणिक सामग्रीहरूको चयन जत्तिकै तिनीहरूको प्रयोग गर्ने तरिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि सामग्री सही ढङ्गले प्रयोग भएन भने यसले उद्देश्य पुरा गर्न सक्दैन। त्यसैले कक्षाकोठामा सामग्री प्रयोग गर्दा शिक्षकले देखाएका कुराहरूमा विशेष ध्यान दिनुपर्दछ। पहिलो रहेको छ उचित समय र अवसर। व्याख्या हेरौँ यसको। सामग्रीको प्रयोग पाठको कुन चरणमा, सुरुमा, बिचमा वा अन्त्यमा गर्ने भन्ने कुराको पूर्व योजना हुनुपर्छ। पाठको उद्देश्य स्पष्ट हुने गरी सही समयमा मात्र सामग्री देखाउनु पर्दछ। प्रदर्शन शैली हेरौँ, यसको व्याख्यालाई हेरौँ। सामग्री विद्यार्थीले सहजै देख्न र बुझ्न सक्ने गरी व्यवस्थित रूपमा प्रदर्शन गर्नुपर्दछ। शिक्षकले सामग्रीको अगाडि उभिएर विद्यार्थीको अनुहारको अवरोध वा अनुहारमा वा बोर्डमा हेर्ने दृश्यमा अवरोध पुर्याउनु हुँदैन। विद्यार्थीको सहभागिता। सामग्री केवल शिक्षकले देखाउने वस्तु मात्र नभई विद्यार्थीले पनि छुने, चलाउने वा त्यसबाट अभ्यास गर्न पाउने खालको हुनुपर्छ। यसले सक्रिय सिकाइलाई बढावा दिन्छ। त्यस्तै गरी सामग्रीको परिमाण। कक्षामा धेरै सामग्री एकैपटक प्रयोग गर्नु हुँदैन। धेरै सामग्रीले विद्यार्थीको ध्यान अन्यन्त्र मोड्न सक्छ। त्यसैले आवश्यक र सीमित सामग्री प्रयोग गर्नु उपयुक्त ठानिन्छ। त्यस्तै गरी अर्को बुँदालाई हेरौँ, सुरक्षित प्रयोग। सामग्रीको प्रयोग गर्दा कुनै पनि प्रकारको दुर्घटना नहोस् वा विद्यार्थीलाई चोटपटक नलागोस् भन्ने कुरामा शिक्षक सचेत हुनुपर्दछ। व्याख्या र छलफल। सामग्री देखाएपछि त्यसको महत्त्व, प्रयोग र त्यसबाट सिक्नुपर्ने कुराहरूको बारेमा विद्यार्थीसँग अन्तर्क्रिया र छलफल गर्नुपर्दछ। निष्कर्ष। तसर्थ शैक्षणिक सामग्रीको प्रयोग केवल अनौपचारिकता नभएर सिकाइलाई सजीव बनाउने माध्यम हो। सामग्रीको समुचित प्रयोग, उचित समयको छनौट र विद्यार्थीको सक्रिय संलग्नताले मात्र शिक्षण सिकाइलाई दिगो र प्रभावकारी बनाउन मद्दत गर्दछ। अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4 मा कम खर्च लाग्ने वा खर्च नलाग्ने शैक्षिक सामग्रीको महत्त्व वर्णन गर्नुहोस् भनेको छ। यो अलि महत्त्वपूर्ण प्रश्न हो। उत्तर, शिक्षण सिकाइ प्रक्रियामा सधैँ महँगा वा व्यावसायिक सामग्रीको मात्र आवश्यकता पर्दैन। वरपर पाइने खेर गएका वस्तु जस्तै कागजका टुक्रा, ढुङ्गा, काठका टुक्रा, बिर्का आदिबाट निर्मित शैक्षिक सामग्रीहरू अत्यन्तै प्रभावकारी हुन्छन्। यस्ता सामग्रीको महत्त्वलाई दिएका बुँदाहरूमा वर्णन गर्न सकिन्छ। पहिलो बुँदा रहेको छ किफायती र सुलभ। यस्ता सामग्री निर्माण गर्दा आर्थिक भार पर्दैन वा नगण्य खर्च लाग्छ, खर्च लाग्दैन भन्न खोजेको यसले चाहिँ, जसले गर्दा स्रोत साधनको अभाव भएका विद्यालयहरूमा पनि सहजै शैक्षिक सामग्रीको व्यवस्था गर्न सकिन्छ र आर्थिक अवस्था कमजोर भएका विद्यालयहरूमा पनि यो अत्यन्तै उपयोगी हुन्छ। विद्यार्थीको सृजनशीलतामा वृद्धि, यसको व्याख्या हेरौँ। स्थानीय सामग्रीको प्रयोगले विद्यार्थीलाई स्वयं सामग्री निर्माण गर्न प्रेरित गर्दछ, जसले उनीहरूको सृजनात्मक क्षमता र प्रयोगात्मक सोचको विकास गर्छ। अर्को, विषयवस्तुसँगको निकटता। स्थानीय परिवेशमा पाइने वस्तुहरू प्रयोग गर्दा विद्यार्थीले विषयवस्तुलाई आफ्नो दैनिक जीवनसँग जोडेर छिटो र प्रभावकारी रूपमा बुझ्न सक्दछ। त्यस्तै गरी वातावरण संरक्षणमा टेवा। खेर गएका वा फालिएका वस्तुहरूको पुनर्प्रयोग हुने भएकाले यसले सरसफाइ र वातावरण संरक्षणमा समेत सकारात्मक योगदान पुर्याउँदछ। त्यस्तै गरी अर्को, दिगो शिक्षण। महँगा सामग्री बिग्रिएमा मर्मत गर्न पुनः किन्न गाह्रो हुन्छ, तर स्थानीय सामग्री सहजै फेरि बनाउन सकिने भएकाले शिक्षण कार्य अविच्छिन्न रूपमा चलिरहन्छ। शिक्षकको आत्मविश्वास। आफ्नै हातले सामग्री बनाउन सक्ने क्षमताले शिक्षकको पेसागत आत्मविश्वास र शिक्षण शैलीमा थप परिपक्वता ल्याउँछ। निष्कर्षमा भन्नुपर्दा कम खर्च वा खर्च नलाग्ने शैक्षिक सामग्रीहरू केवल विकल्प मात्र नभएर सिकाइको आधारभूत स्तम्भ हुन्। यस्ता सामग्रीको प्रयोगले सिकाइलाई अर्थपूर्ण, दिगो र विद्यार्थी मैत्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 5 मा शैक्षणिक सामग्रीको महत्त्व र प्रयोगको व्याख्या गर्नुहोस्। यस्तै प्रश्नहरू महत्त्वपूर्ण हुन्छन् बोर्डको एक्जामको लागि। परिचयमा चाहिँ शैक्षणिक सामग्रीहरू शिक्षण सिकाइ प्रक्रियाको आधार स्तम्भहरू हुन्। यी सामग्रीले अमूर्त र कठिन विषयवस्तुलाई मूर्त तथा सरल बनाई सिकाइलाई सहजीकरण गर्ने कार्य गर्दछन्। शिक्षण कार्यलाई केवल सूचना प्रवाहमा मात्र सीमित नराखी सिकारुको अनुभवसँग जोड्न यिनको महत्त्वपूर्ण भूमिका रहन्छ। शैक्षणिक सामग्रीको महत्त्व सुरुमा रहेको छ अवधारणामा स्पष्टता। कठिन र अमूर्त विषयवस्तुलाई दृश्य वा श्रव्य माध्यमबाट प्रस्तुत गर्दा विद्यार्थीमा बुझाइ स्पष्ट हुन्छ। विद्यार्थीको रुचि र प्रेरणा। सामग्री प्रयोगले कक्षा कोठाको वातावरणलाई रोचक बनाउँछ, जसले गर्दा विद्यार्थीमा सिक्ने उत्साह र उत्प्रेरणा जाग्छ। दीर्घकालीन सिकाइ। सुनेर वा पढेर भन्दा सामग्रीको सहयोगले प्रत्यक्ष अनुभव गरेर सिकेका कुराहरू विद्यार्थीको स्मृतिमा लामो समयसम्म रहन्छ। त्यस्तै गरी अर्को रहेको छ समयको सदुपयोग। लामो व्याख्यान दिनुपर्ने विषयहरूलाई शैक्षणिक सामग्रीको सहायताले छोटो समयमा बुझाउन सकिन्छ, जसले गर्दा शिक्षण कार्यमा दक्षता बढाउँछ, जसले विद्यार्थीलाई सक्रिय बनाउँछ र कक्षा वा पाठ्यघन्टीभरि विद्यार्थी एकाग्र भएर सिकाइ सिक्दछ। यसरी बुँदाहरू थप्न सकिन्छ र व्याख्या पनि गर्न सकिन्छ। अर्को रहेको छ सिप र दृष्टिकोणको विकास। विभिन्न प्रयोगात्मक सामग्रीले विद्यार्थीमा सैद्धान्तिक ज्ञानका साथै व्यावहारिक सिप र सकारात्मक दृष्टिकोणको समेत विकास गर्दछ। शैक्षणिक सामग्रीको प्रयोगको एकमा हेरौँ, नम्बर 1मा पूर्वयोजना। कुन सामग्री कुन पाठको लागि र कहिले प्रयोग गर्ने भन्ने कुरा स्पष्ट कार्ययोजना शिक्षकले पूर्वमै तयारी गर्नुपर्दछ। सक्रिय संलग्नता। सामग्री शिक्षकको प्रदर्शनको वस्तु मात्र नभई विद्यार्थी स्वयं प्रयोग गर्ने वा छुन पाउने खालको हुनुपर्दछ। अर्को हेरौँ ज्ञानेन्द्रियको अधिकतम प्रयोग। सिकाइलाई प्रभावकारी बनाउन विद्यार्थीका हेर्ने, सुन्ने र स्पर्श गर्ने जस्ता बहुज्ञानेन्द्रियहरू सक्रिय हुने गरी प्रयोग गरिनुपर्दछ सामग्रीहरू। त्यस्तै गरी सान्दर्भिकता र उपयोगिता। प्रयोग गरिने सामग्री पाठ्यक्रमका उद्देश्य र विद्यार्थीहरूको मानसिक उमेरसँग पूर्ण रूपमा सान्दर्भिक हुनुपर्दछ। त्यस्तै प्रभावकारी प्रदर्शन। सामग्री प्रदर्शन गर्दा कक्षा कोठाको अन्तिम बेन्चमा बस्ने विद्यार्थीले समेत स्पष्ट देख्ने गरी र आवश्यकता अनुसार त्यसको व्याख्या गर्ने कला बनाउनु पर्दछ। यसले भन्न खोजेको सकारात्मक विभेदको नियम अवलम्बन गर्नुपर्दछ। त्यस्तै गरी निष्कर्षमा भन्नुपर्दा शैक्षणिक सामग्रीको प्रयोग केवल एउटा शिक्षण वृद्धि नभई सिङ्गो सिकाइ प्रणालीको आत्मा हो। यिनीहरूको सन्तुलित चयन, रचनात्मक प्रयोग र निरन्तर मूल्याङ्कनले कक्षाकोठालाई गतिशील बनाउँछ। शैक्षिक गुणस्तरको अभिवृद्धि र सिकाइलाई जीवनोपयोगी बनाउन शैक्षणिक सामग्रीको विवेकपूर्ण प्रयोग आजको अपरिहार्य आवश्यकता बनेको छ। प्रश्न नम्बर 6 मा असल पाठ्यपुस्तकका मुख्य 5वटा गुणहरू वर्णन गर्नुहोस् भनेको छ। उत्तर सुरुमा चाहिँ परिचय दिनु उपयुक्त हुन्छ र यसले उत्कृष्ट नम्बर प्राप्त गर्न सहयोग गर्दछ। पाठ्यपुस्तक शिक्षण सिकाइ प्रक्रियाको एक अभिन्न, भरपर्दो र आधारभूत शैक्षणिक सामग्री हो। एउटा असल पाठ्यपुस्तकले विद्यार्थीको सिकाइलाई व्यवस्थापित, दिशाबोधक र अर्थपूर्ण बनाउनका साथै शिक्षकको लागि समेत एक प्रमुख मार्गदर्शकको भूमिका निर्वाह गर्दछ। तसर्थ एउटा आदर्श पाठ्यपुस्तकमा निम्न 5वटा मुख्य गुणहरू हुनु अनिवार्य मानिन्छ। पहिलो रहेको छ पाठ्यक्रमसँग तादम्यता हुनु आवश्यक छ। यसको व्याख्यालाई हेरौँ। असल पाठ्यपुस्तकले पाठ्यक्रममा तोकिएका राष्ट्रिय उद्देश्य, विषयवस्तुको दायरा र सिकाइ उपलब्धिहरूलाई पूर्ण र सन्तुलित रूपमा समेटेको हुनुपर्छ। त्यस्तै भाषाको स्पष्टता र सरलता। पाठ्यपुस्तकमा प्रयोग गरिएको भाषा विद्यार्थीको उमेर समूह, कक्षा स्तर र मानसिक परिपक्वता अनुसार बोधगम्य, सरल र स्पष्ट हुनुपर्छ, जसले गर्दा विद्यार्थीले सहजै बुझ्न सकुन्। त्यस्तै गरी अर्को रुचिकर प्रस्तुतिकरण। विषयवस्तुको प्रस्तुतिकरणमा आवश्यक चित्र, चार्ट, तालिका र वास्तविक जीवनसँग मेल खाने उदाहरणहरू समावेश गरी विद्यार्थीहरूलाई पढ्न प्रेरित गर्ने र उत्सुकता जगाउने खालको हुनुपर्छ। त्यसै गरी वैज्ञानिक र तार्किक क्रम। पाठ्यपुस्तकका विषयवस्तुहरू सरलबाट जटिलतातर्फ, ज्ञातबाट अज्ञाततर्फ र ठोसबाट अमूर्ततर्फको मनोवैज्ञानिक तथा तार्किक क्रममा व्यवस्थापित गरिएको हुनुपर्छ। अभ्यास र मूल्याङ्कनको व्यवस्था। प्रत्येक पाठको अन्त्यमा विद्यार्थीको बुझाइको स्तर मापन गर्न, तार्किक क्षमता विकास गर्न र सृजनात्मक सिपलाई प्रोत्साहन गर्न पर्याप्त मात्रामा अभ्यासहरू र प्रश्नहरू समावेश गरिएको हुनुपर्दछ। निष्कर्षमा भन्नुपर्दा चाहिँ सारमा असल पाठ्यपुस्तक विद्यार्थीको सर्वोत्तम मार्गदर्शक र शिक्षकको प्रभावकारी सहयोगी हो। माथि उल्लेखित गुणहरूले युक्त पाठ्यपुस्तकले सिकाइलाई केवल कक्षाकोठामा मात्र सीमित नराखी जीवनोपयोगी बनाउनका साथै विद्यार्थीमा स्वअध्ययनको संस्कार बसाल्न महत्त्वपूर्ण योगदान पुर्याउँदछ। अब प्रश्न नम्बर 7 मा हेरौँ। शैक्षणिक सामग्रीको महत्त्व र प्रयोगको व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा सुरुमा परिचय हेरौँ। शैक्षणिक सामग्रीहरू शिक्षण सिकाइ प्रक्रियाका आधारस्तम्भ हुन्। यी सामग्रीहरूले अमूर्त र कठिन विषयवस्तुलाई मूर्त तथा सरल बनाई सिकाइलाई सहजीकरण गर्ने कार्य गर्दछन्। शिक्षण कार्यलाई केवल सूचना प्रवाहमा मात्र सीमित नराखी सिकारुको अनुभवसँग जोड्न यिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। शैक्षणिक सामग्रीको महत्त्व सुरुमा रहेको छ अवधारणामा स्पष्टता। कठिन र अमूर्त विषयवस्तुलाई दृश्य वा श्रव्य माध्यमबाट प्रस्तुत गर्दा विद्यार्थीमा बुझाइ स्पष्ट हुन्छ। अर्को रहेको छ विद्यार्थीको रुचि र प्रेरणा। यसको व्याख्या हेरौँ। सामग्रीको प्रयोगले कक्षाकोठाको वातावरणलाई रोचक बनाउँछ, जसले गर्दा विद्यार्थीमा सिक्ने उत्साह र उत्प्रेरणा जाग्दछ। यो क्वेसन बारम्बार दोहोरिएको छ अभ्यासमा पनि। त्यस्तै गरी अर्को बुँदालाई हेरौँ। दीर्घकालीन सिकाइ। सुनेर वा पढेर भन्दा सामग्रीको सहयोगले प्रत्यक्ष अनुभव गरेर सिकेका कुरा विद्यार्थीको स्मृतिमा लामो समयसम्म रहन्छ। समयको सदुपयोग। लामो व्याख्यान दिनुपर्ने विषयहरूलाई शैक्षणिक सामग्रीको सहायताले छोटो समयमा बुझाउन सकिन्छ, जसले शिक्षण कार्यमा दक्षता बढाउँछ। सिप र दृष्टिकोणको विकास। विभिन्न प्रयोगात्मक सामग्रीले विद्यार्थीमा सैद्धान्तिक ज्ञानको साथै व्यवहारिक सिप र सकारात्मक दृष्टिकोणको समेत विकास गर्दछ। अब यसको प्रयोगलाई हेरौँ। शैक्षणिक सामग्रीको प्रयोग भनेको छ सुरुमा चाहिँ पूर्व योजना। कुन सामग्री कुन पाठको लागि र कहिले प्रयोग गर्ने भन्ने स्पष्ट कार्ययोजना शिक्षकले पूर्वमा नै गर्नुपर्दछ भनेको छ। सक्रिय संलग्नता। सामग्री शिक्षकको मार्गदर्शनको वा प्रदर्शनको वस्तु मात्र नभई विद्यार्थीले स्वयं प्रयोग गर्ने वा छुन पाउने खालको हुनुपर्दछ। त्यस्तै गरी ज्ञानेन्द्रियको अधिकतम उपयोग। सिकाइलाई प्रभावकारी बनाउन विद्यार्थी हेर्ने, सुन्ने र स्पर्श गर्ने जस्ता बहुज्ञानेन्द्रियहरू सक्रिय हुने गरी प्रयोग गरिनुपर्दछ। सान्दर्भिकता र उपयुक्तता। प्रयोग गरिने सामग्री पाठ्यक्रमका उद्देश्य र विद्यार्थीको मानसिक उमेरसँग पूर्ण रूपमा सान्दर्भिक हुनुपर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण बुँदालाई हेरौँ, प्रभावकारी प्रदर्शन। सामग्री प्रदर्शन गर्दा कक्षाकोठाको अन्तिम बेन्चमा बस्ने विद्यार्थीले समेत स्पष्ट देख्ने गरी र आवश्यकता अनुसार त्यसको व्याख्या गर्ने कला अपनाउनु पर्दछ। निष्कर्षमा, शैक्षणिक सामग्रीको प्रयोग केवल एउटा शिक्षण वृद्धि नभई सिङ्गो सिकाइ प्रणालीको आत्मा हो। यिनीहरूको सन्तुलित चयन, रचनात्मक प्रयोग र निरन्तर मूल्याङ्कनले कक्षाकोठालाई गतिशील बनाउँछ। शैक्षणिक गुणस्तरको अभिवृद्धि र सिकाइलाई जीवनोपयोगी बनाउन शैक्षणिक सामग्रीको विवेकपूर्ण प्रयोग आजको अपरिहार्य आवश्यकता हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा हेरौँ, श्रव्य दृश्य सामग्रीको अर्थ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। परिचय। आधुनिक शिक्षण सिकाइ प्रक्रियामा श्रव्य दृश्य सामग्रीको भूमिका अत्यन्तै प्रभावकारी छ। सुन्ने र हेर्ने ज्ञानेन्द्रियलाई एकैसाथ सक्रिय गराई शिक्षकलाई प्रत्यक्ष तथा जीवन्त बनाउन यी सामग्रीहरू अपरिहार्य मानिन्छ। अर्थ। श्रव्य दृश्य सामग्री भन्नाले त्यस्ता शैक्षिक उपकरणलाई बुझिन्छ जसले दृश्य र श्रव्य दुवै माध्यमका एकैसाथ प्रयोग गरी विद्यार्थीहरूलाई विषयवस्तुको वास्तविक अनुभव प्रदान गर्दछ। यसमा शिक्षकको व्याख्यानका अतिरिक्त सामग्री स्वयं सूचना र सन्देश प्रवाह गरी सिकाइमा सहजीकरण गर्छ। यसले विद्यार्थीको सिकाइलाई केवल कल्पनामा सीमित नराखी प्रत्यक्ष अवलोकनका अवसर प्रदान गर्दछ। मुख्य उदाहरण र तिनीहरूको व्याख्यालाई हेरौँ। टेलिभिजन र शैक्षिक भिडियोहरू। टेलिभिजनमा देखाइने शैक्षिक कार्यक्रम वा विषयवस्तुसँग सम्बन्धित भिडियोहरूले विद्यार्थीलाई दृश्य र आवाज दुवै प्रदान गरी सिकाइलाई जीवन्त बनाउँछ। कम्प्युटर र मल्टिमिडिया। कम्प्युटरमा प्रयोग गरिने एनिमेसन, ग्राफिक्स र भिडियो क्लिपहरू जटिल वा प्रयोगात्मक विषयहरूलाई सहज रूपमा बुझ्न मद्दत गर्दछन्। प्रोजेक्टर। पावर पोइन्ट प्रस्तुतिकरण वा शैक्षणिक चलचित्र प्रदर्शन गर्दा प्रोजेक्टरको प्रयोग गरी श्रव्य र दृश्य प्रभावकारी संयोजन मिलाइन्छ। त्यस्तै नाटक र अभियान रहेको छ। कक्षाकोठामा गरिने प्रत्यक्ष अभियान वा नाटक प्रदर्शनमा संवाद, श्रव्य र हावभाव तथा वेशभूषा दृश्य दुवैको प्रयोग हुने हुँदा यसलाई उत्कृष्ट श्रव्य दृश्य सामग्री मानिन्छ। इन्टरेक्टिभ व्हाइट बोर्ड। आधुनिक प्रविधिमा आधारित यस्ता बोर्डहरूले विद्यार्थीलाई डिजिटल र प्रत्यक्ष श्रव्य दृश्य अनुभव प्रदान गर्ने वा गर्दै सिकाइमा थप अन्तर्क्रियात्मकता ल्याउँछ। निष्कर्षमा भन्नुपर्दा श्रव्य दृश्य सामग्रीहरू आधुनिक शिक्षण पद्धतिको सबैभन्दा प्रभावकारी साधन हुन्। यिनीहरूको प्रयोगले सिकाइलाई केवल घोकाइमा सीमित नराखी प्रत्यक्ष अनुभवमा आधारित रमाइला र दिगो बनाउने हुँदा यसको शैक्षणिक मूल्य उच्च छ। यस्ता सामग्रीको प्रयोगले कक्षाकोठाको वातावरणलाई सक्रिय, गतिशील र परिणाममुखी बनाउन मद्दत गर्दछ। यस्ता प्रश्नहरू धेरै महत्त्वपूर्ण हुन्छन्, यसलाई हेर्दै गर्नुहोला र हामी यस किताबको शैक्षणिक विधि र मूल्याङ्कन पेडागोजी बुकको एकाइ 1 देखि एकाइ 10 सम्मका अभ्यासहरू भिडियोहरू अपलोड गरिसकेपछि म ओल्ड is गोल्डको सम्पूर्ण प्रश्नहरूलाई समाधान गरेर भिडियो बनाउनेछु। अब त्यस्तै गरी प्रश्न नम्बर 9 मा हेरौँ। शिक्षणमा शिक्षक निर्देशिकाको महत्त्व लेख्नुहोस्। उत्तर। परिचय। शिक्षक निर्देशिका शिक्षकको लागि एक मार्गदर्शक पुस्तिका हो जसले पाठ्यपुस्तकका विषयवस्तुहरूलाई कसरी प्रभावकारी रूपमा पढाउने भन्ने कुराको स्पष्ट दिशाबोध गर्दछ। यसले शिक्षण कार्यलाई व्यवस्थापित, वैज्ञानिक र लक्ष्यमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। शिक्षणमा शिक्षक निर्देशिकाको महत्त्व। शिक्षण उद्देश्यको स्पष्टता। निर्देशिकाले प्रत्येक पाठको विशिष्ट उद्देश्यहरू स्पष्ट पार्दछ, जसले गर्दा शिक्षकलाई के सिकाउने र किन सिकाउने भन्ने कुरामा अन्यल हुँदैन। त्यसै गरी अर्को बुँदालाई हेरौँ। शिक्षण वृद्धिको छनौट। प्रत्येक पाठको प्रकृतिको आधारमा कुन शिक्षण वृद्धि जस्तै छलफल, प्रदर्शन, प्रयोगात्मक बढी प्रभावकारी हुन्छ भन्ने कुराको सुझाव निर्देशकले वा निर्देशिकाले दिन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण बुँदालाई हेरौँ, शैक्षिक सामग्रीको योजना। पाठ पढाउँदा कुन कुन शैक्षणिक सामग्री आवश्यक पर्छ र त्यसको निर्माण वा प्रयोग कसरी गर्ने भन्ने व्यवहारिक मार्गदर्शन निर्देशिकाले प्रदान गर्दछ। यो निर्देशिका चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ शिक्षकको लागि। मूल्याङ्कनमा सहजतालाई हेरौँ। विद्यार्थीले सिके वा नसिकेका कुरा पत्ता लगाउन कस्ता खालका प्रश्नहरू सोध्ने, गृह कार्य दिने र कसरी मूल्याङ्कन गर्ने भन्ने विषयमा यसले शिक्षकलाई सघाउँछ। पाठ्यक्रमसँग तादम्यता। शिक्षकले पढाउँदा पाठ्यक्रमले तोकेका सीमा नाघेको छ छैन वा पाठ्यक्रमका सबै पक्ष समेटिएका छन् कि छैनन् भन्ने कुरा सुनिश्चित गर्ने निर्देशिका अनिवार्य हुन्छ। निष्कर्ष। शिक्षक निर्देशिका केवल एउटा पुस्तक मात्र नभएर शिक्षकको पेसागत विकास र आत्मविश्वास बढाउने एक सारथी हो। यसको विवेकपूर्ण प्रयोगले कक्षाकोठाको शिक्षण सिकाइलाई व्यवस्थापित बनाउनुका साथै शैक्षिक गुणस्तर अभिवृद्धिमा प्रत्यक्ष योगदान पुर्याउँछ।
अब प्रश्न नम्बर 10 मा हेरौँ, शिक्षणमा दृश्य सामग्रीको उपयोगिता लेख्नुहोस् भनेको छ। उत्तरमा परिचय। शिक्षण सिकाइ प्रक्रियामा दृश्य सामग्रीहरू जस्तै चार्ट, नक्सा, नमुना, चित्र आदि ती साधनहरू हुन् जसले विषयवस्तुलाई आँखाद्वारा प्रत्यक्ष अवलोकन गर्न मद्दत गर्दछ। यिनीहरूले अमूर्त ज्ञानलाई मूर्त रूपमा प्रदान गरी विद्यार्थीको सिकाइलाई प्रभावकारी, रोचक र दिगो बनाउने काम गर्दछ। शिक्षणमा दृश्य सामग्रीको उपयोगिता सुरुमा रहेको छ अमूर्त अवधारणामा स्पष्टता। जटिल र अमूर्त विषयवस्तुहरूलाई दृश्य रूपमा प्रस्तुत गर्दा विद्यार्थीहरूले सजिलै बुझ्न र आत्मसात गर्न सक्दछन्। रुचि र उत्प्रेरणाको अभिवृद्धि। रङ्गीन चित्र, चार्ट र नमुनाहरूले विद्यार्थीहरूको ध्यान तान्दछ, जसले गर्दा कक्षा कोठाको वातावरण रोचक बन्छ र विद्यार्थीहरूमा सिक्ने उत्प्रेरणा जाग्छ। अर्को रहेको छ स्थानीय सिकाइमा सहयोग। केवल सुनेको भन्दा आफैले देखेको कुरा विद्यार्थीको मस्तिष्कमा लामो समयसम्म रहन्छ, जसले गर्दा सिकाइ दिगो र प्रभावकारी हुन्छ। त्यस्तै गरी समय र श्रमको बचत। लामो शाब्दिक व्याख्यानले भन्दा दृश्य सामग्रीको एकपटकको प्रदर्शनले विषयवस्तुलाई कम समयमा स्पष्ट पार्न मद्दत गर्दछ। त्यस्तै ज्ञानेन्द्रियको सक्रियता। दृश्य सामग्रीले विद्यार्थीको हेर्ने ज्ञानेन्द्रियलाई सक्रिय पारी शिक्षण कार्यलाई एकहोरो व्याख्यानबाट अन्तर्क्रियात्मक र विद्यार्थी केन्द्रित बनाउँछ। त्यस्तै गरी निष्कर्षमा भन्नुपर्दा शिक्षणमा दृश्य सामग्रीको प्रयोगले शिक्षण पद्धतिलाई आधुनिक र वैज्ञानिक बनाउँछ। यसले विद्यार्थीको सिकाइ स्तरमा सुधार ल्याउनुका साथै विषयवस्तुको गहिराई बुझ्न मद्दत गर्ने भएकाले प्रत्येक शिक्षकको लागि दृश्य सामग्रीको उपयोगिता अपरिहार्य छ। लामो उत्तरात्मक प्रश्नहरू, लङ एन्सर क्वेसन। प्रश्न नम्बर 1 मा चाहिँ आधारभूत विद्यालयमा पढाइ हुने कुनै एउटा विषय छान्नुहोस्, त्यस विषयको कुनै एउटा पाठ रोज्नुहोस्, उक्त पाठ पढाउन आवश्यक शैक्षिक सामग्रीहरूको सूची बनाउनुहोस् र त्यो पाठ पढाउन किन ती शैक्षिक सामग्रीहरूको आवश्यकता पर्यो भन्ने कुराको वर्णन गर्नुहोस् भनेर लामो प्रश्नमा रहेको छ। प्रस्तावना। शिक्षण सिकाइ प्रक्रियामा शैक्षणिक सामग्री भनेका त्यस्ता सहयोगी उपकरणहरू हुन् जसले अमूर्त विषयवस्तुलाई मूर्त बनाउँदै सिकाइलाई सरलीकरण गर्दछ। आधारभूत तहमा सिकाइलाई मनोरञ्जनात्मक, अर्थपूर्ण र दिगो बनाउन शैक्षिक सामग्रीको प्रयोग अपरिहार्य मानिन्छ। शैक्षणिक सामग्रीको सही चयनले शिक्षकको शिक्षण क्षमतामा वृद्धि गर्नुका साथै विद्यार्थीको बौद्धिक क्षमताको विकासमा ठूलो सहयोग पुर्याउँछ। यस उत्तरका लागि मैले कक्षा 3 को हाम्रो सेरोफेरो विषयको हाम्रो वातावरण पढाइलाई उदाहरणको रूपमा लिएको छु। विषय र पाठको छनौट। विषय हाम्रो सेरोफेरो कक्षा 3, पाठ हाम्रो वातावरण पाठ 10। आवश्यक शैक्षिक सामग्रीहरूको सूची। पाठ्यक्रमको उद्देश्य पूरा गर्नको लागि हाम्रो वातावरण पाठ पढाउन आवश्यक सामग्रीहरूलाई निम्न वर्गमा विभाजन गरी प्रयोग गर्न सकिन्छ। पहिलो, प्रत्यक्ष सामग्री। विद्यालय परिसरमा पाइने विभिन्न प्रजातिका बिरुवा, फुल, माटोको नमुना र किरा फट्याङ्ग्राहरू। दृश्य सामग्री वातावरणका सजीव र निर्जीव वस्तुहरू देखाउने रङ्गीन चार्ट, पोस्टर, नक्सा र विभिन्न चित्रहरू। अडियो भिजुअल सामग्री वातावरण प्रदूषण र संरक्षणको सन्देश दिने छोटो शैक्षिक वृत्तचित्र वा भिडियो क्लिपहरू। र अर्को प्रयोगात्मक सामग्री कुहिने र नकुहिने फोहोर व्यवस्थापनको लागि प्रयोग गरिने फरक फरक रङका डस्टबिनहरू र फोहोरको नमुना। स्थानीय सामग्री समुदायबाट सङ्कलन गरिएका ढुङ्गा, काठ र स्थानीय स्रोतबाट बनाइएको हस्तकलाका नमुनाहरू। त्यसै शैक्षिक सामग्रीको आवश्यकता र औचित्यहरूको विस्तृत वर्णन गरिएको छ। शैक्षिक सामग्रीको प्रयोग केवल देखाउनको लागि नभई शिक्षणको प्रभावकारिता बढाउनको लागि हो। यसको आवश्यकतालाई निम्न बुँदाहरूमा विस्तृत रूपमा व्याख्या गर्न सकिन्छ। सिकाइमा सजीवता र रुचि। रङ्गीन चार्ट र भिडियो जस्ता सामग्रीले विद्यार्थीको ध्यान केन्द्रित गरी विषयवस्तुप्रति तीव्र रुचि जगाउँदछ। यसले विद्यार्थीलाई सक्रिय रूपमा कक्षामा सहभागी हुन अभिप्रेरित गर्दछ। अर्को अमूर्त अवधारणालाई मूर्त रूप दिने। वातावरण जस्तो बृहत विषयवस्तुलाई किताबको पानाबाट मात्र बुझाउन गाह्रो हुन्छ। प्रत्यक्ष सामग्री र नमुनाहरूको प्रयोगले विद्यार्थीहरूलाई वातावरणमा वास्तविक स्वरूप देखाउन सहयोग गर्दछ। अर्को बहु ज्ञानेन्द्रियको प्रयोग। शैक्षिक सामग्रीले हेर्ने, सुन्ने र स्पर्श गर्ने जस्ता बहु ज्ञानेन्द्रियहरूलाई सक्रिय गराउँछ, जसले सिकाइको गहिराईलाई बढाउँछ। त्यस्तै स्थानीय वा स्थायी सिकाइको सुनिश्चितता। मनोवैज्ञानिक मान्यता अनुसार सुनेको भन्दा आफैले देखेको, छोएको र अनुभव गरेको ज्ञान विद्यार्थीको मस्तिष्कमा लामो समयसम्म रहन्छ। सिप र व्यवहारको विकास।
फोहोर वर्गीकरण गर्ने प्रयोगात्मक अभ्यासले विद्यार्थीमा वातावरणीय स्वच्छता सम्बन्धी व्यावहारिक सिप र असल नागरिक बन्ने संस्कारको विकास गर्दछ। शिक्षण वृद्धिमा विविधता। शैक्षिक सामग्रीले शिक्षकलाई व्याख्यान विधिबाट मुक्त गरी छलफल, प्रदर्शन र खोजमूलक वृत्तिमा प्रयोग गर्न प्रेरित गर्दछ, जसले आधुनिक संसारमा परिचित गराउन मद्दत गर्दछ। त्यस्तै समयको बचत। जटिल विषयवस्तुलाई छोटो समयमा नै दृश्य माध्यमबाट प्रस्ट्याउन मद्दत गर्दछ। निष्कर्षमा भन्नुपर्दा हाम्रो वातावरण जस्तो पाठलाई प्रभावकारी बनाउन शैक्षिक सामग्री एक अनिवार्य सहयोगी हुन्छ। यिनीहरूको समुचित चयन र प्रयोगले कक्षाकोठालाई केवल सूचना दिने ठाउँ मात्र नबनाएर सिकारुको सक्रियता र रचनात्मक प्रस्फुटन हुने थलो बनाउँछ। शिक्षकले शैक्षिक सामग्रीको विवेकपूर्ण प्रयोग गरी शिक्षण सिकाइलाई दिगो, व्यवहारिक र गुणस्तरीय बनाउनु आजको शैक्षिक आवश्यकता हो। सही सामग्रीको प्रयोगले नै शिक्षण कार्यलाई जीवन्त र उत्कृष्ट बनाउँदछ। प्रश्न नम्बर 2 मा शैक्षणिक सामग्री भनेको के हो, शिक्षण वृद्धिमा यसले कसरी सहयोग पुर्याउँदछ? यस्ता खालका प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। परिचय। शिक्षण सिकाइ प्रक्रियामा शिक्षक र विद्यार्थीबीचको सूचना तथा ज्ञानको आदान प्रदानलाई सहज, सरल र प्रभावकारी बनाउने माध्यम नै शैक्षणिक सामग्री हो। शैक्षणिक सामग्री भन्नाले त्यस्ता दृश्य सामग्री वा श्रव्य दृश्य उपकरण वा साधनहरूलाई बुझिन्छ जसको प्रयोगबाट पाठ्यपुस्तकका कठिन र अमूर्त विषयवस्तुलाई जीवन्त रूपमा प्रस्तुत गर्न सकिन्छ। यो सिकाइको लागि एउटा उत्प्रेरकको रूपमा कार्य गर्दछ, जसले कक्षाकोठाको नीरस वातावरणलाई सक्रिय र गतिशील बनाउँछ। शिक्षण वृद्धिमा शैक्षणिक सामग्रीको भूमिका र सहयोग। शिक्षण वृद्धिमा शैक्षणिक सामग्रीको प्रयोगलाई निम्नलिखित रूपमा उल्लेख गरिएको छ। अमूर्त अवधारणालाई मूर्त रूप प्रदान गर्ने। धेरैजसो विषयहरू, विशेष गरी विज्ञान, गणित र भूगोलका अवधारणाहरू अमूर्त हुन्छन्, जसलाई केवल शब्दद्वारा बुझाउन कठिन हुन्छ। शैक्षणिक सामग्रीले ती विषयवस्तुहरूलाई दृश्य वा नमुनाको माध्यमबाट प्रत्यक्ष रूपमा प्रस्तुत गरी विद्यार्थीको बुझाइमा स्पष्टता ल्याउँछ। ज्ञानेन्द्रियको बहुप्रयोग। मानव सिकाइमा जति धेरै ज्ञानेन्द्रियहरू आँखा, कान, हात आदि सक्रिय हुन्छन्, सिकाइ त्यति नै गहिरो हुन्छ। शैक्षणिक सामग्रीले हेर्ने, सुन्ने र छुने क्षमतालाई एकैसाथ प्रयोग गराई विद्यार्थीको ध्यान पूर्ण रूपमा पाठमा केन्द्रित गर्दछ। रुचि र उत्प्रेरणाको अभिवृद्धि। परम्परागत व्याख्यान वृद्धिले बालबालिकामा दिक्कदार पैदा गर्दछ वा निराशा पैदा गर्दछ। रङ्गीन चार्ट, शैक्षिक भिडियो र प्रयोगात्मक नमुनाले विद्यार्थीको मनमा कौतूहलता जगाउँछ र सिक्ने प्रक्रियाप्रति थप उत्साह थपिदिन्छ। त्यसै गरी अर्को सिकाइको दीर्घकालीन प्रभाव। मनोवैज्ञानिक अनुसन्धान अनुसार सुन्ने कुराको तुलनामा देखेको वा अनुभव गरेको कुराहरूको स्मृति क्षमता धेरै हुन्छ। शैक्षणिक सामग्रीको प्रयोगले सिकाइलाई विद्यार्थीको मस्तिष्कमा लामो समयसम्म कायमै राख्ने वा कायमै राख्न मद्दत गर्दछ। व्यवहारिक सिप र अन्तर्क्रियाको विकास। सामग्रीको प्रयोगले शिक्षणलाई विद्यार्थी केन्द्रित बनाउँछ। यसले गर्दा विद्यार्थीहरू शिक्षकको कुरा चुपचाप सुन्ने मात्र नभई सामग्रीको वा सामग्रीसँग खेल्ने, प्रश्न सोध्ने र छलफल गर्ने वातावरण सिर्जना हुन्छ। समय, श्रम र स्रोतको मितव्ययिता। लामो शाब्दिक व्याख्यानले भन्दा एउटा सानो नक्सा वा मोडेलको प्रदर्शनले विषयवस्तुहरूलाई कम समयमा स्पष्ट पार्न सकिन्छ। यसले शिक्षकको ऊर्जा र विद्यार्थीको बहुमूल्य समयको सही सदुपयोग गर्दछ। वैयक्तिक भिन्नताको सम्बोधन। कक्षाकोठामा सबै विद्यार्थीको वा बुझ्ने क्षमता समान हुँदैन। शैक्षणिक सामग्रीले ढिलो बुझ्ने विद्यार्थीलाई समेत दृश्य वा श्रव्य माध्यमबाट विषयवस्तुको गहिराई बुझ्न मद्दत गर्दछ। निष्कर्षमा भन्नुपर्दा शैक्षणिक सामग्री केवल शिक्षण सहायक उपकरण मात्र नभई आधुनिक शिक्षण वृद्धिको अनिवार्य अङ्ग हो। यसले शिक्षण कार्यलाई शिक्षक केन्द्रितबाट विद्यार्थी केन्द्रित र व्याख्यान प्रदानबाट अनुभव प्रदान बनाउन निर्णायक भूमिका खेल्दछ। शैक्षणिक सामग्रीको समुचित प्रयोगले शिक्षणको गुणस्तरमा अभिवृद्धि गरी विद्यार्थीको सिकाइ उपलब्धिलाई थप उचाइमा पुर्याउन मद्दत गर्दछ। यसरी निष्कर्ष दिनुपर्ने हुन्छ, जसले गर्दा उत्कृष्ट नम्बर प्राप्त गर्ने चान्स बढी हुन्छ। प्रश्न नम्बर 3 मा अन्तिम प्रश्नलाई हेरौँ। प्रश्न नम्बर 3 मा के भनेको छ भन्दाखेरिमा चाहिँ शिक्षणमा कम मूल्य र बिना मूल्यका सामग्रीहरूको उदाहरणसहित व्याख्या गर्नुहोस्। यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण छ। परिचय। शिक्षण सिकाइ प्रक्रियामा शैक्षिक सामग्रीहरू सिकाइको आधारस्तम्भ हुन्। शिक्षण सामग्रीको मुख्य उद्देश्य अमूर्त विषयवस्तुलाई मूर्त रूप दिँदै सिकाइलाई सरल रूपमा वा सरल, स्पष्ट र प्रभावकारी बनाउनु हो, जुन महँगा सामग्री बिना पनि उत्तिकै प्रभावकारी ढङ्गले गर्न सकिन्छ। शिक्षणमा प्रयोग हुने साधनहरूलाई आर्थिक आर्थिक व्ययभारका आधारमा वर्गीकरण गर्दा बिना मूल्य र कम मूल्यका सामग्रीहरू निकै महत्त्वपूर्ण मानिन्छन्। यस्ता सामग्रीहरू प्राय स्थानीय परिवेश, प्रकृति र दैनिक जीवनमा प्रयोग भई फैलिएका वस्तुहरूबाट निर्माण गरिन्छ, जसले शिक्षणलाई व्यावहारिक र सान्दर्भिक बनाउन मद्दत गर्दछ। बिना मूल्यका सामग्रीहरू। बिना मूल्यका सामग्रीहरू भन्नाले त्यस्ता सामग्रीहरूलाई, साधनहरूलाई बुझिन्छ जसको खरिदमा कुनै पनि आर्थिक लगानी आवश्यक पर्दैन र ती हाम्रा वरिपरि प्राकृतिक वा मानवीय स्रोतको रूपमा सजिलै उपलब्ध हुन्छन्। उदाहरण यस अन्तर्गत ढुङ्गा, बालुवा, माटो, पतिङ्गर, फुल, फल, फुलका बियाँ र काठका टुक्राहरू जस्ता प्रकृतिका वस्तुहरू पर्दछन्। त्यसैगरी दैनिक जीवनमा प्रयोग भई फालिएका खाली बोतल, बिर्खा, पुराना पत्रिका, कोड, कार्डबोर्ड बक्स, सलाइका बट्टा, धागोको टुक्रा र पुराना कपडाहरूका टुक्राहरू पनि यसैमा समावेश हुन्छन्। यी सामग्रीहरू सङ्कलन गर्न शिक्षक वा विद्यार्थीले केवल केही समय र प्रयास खर्च गरे पुग्छ। यस्ता सामग्रीहरूको प्रयोगले विद्यार्थीहरूमा कबाडबाट जुगाड गर्ने सृजनात्मक सोचको विकास गर्दछ। साथै यसले विद्यार्थीहरूलाई स्रोतहरूको उचित व्यवस्थापन र संरक्षण गर्ने बानीको विकास गर्न ठुलो मद्दत पुर्याउँदछ। कम मूल्यका सामग्रीहरू। कम मूल्यका सामग्रीहरू भन्नाले शैक्षिक साधनहरूलाई बुझिन्छ जसलाई तयार पार्नका लागि नगण्य मात्रामा आर्थिक खर्च गर्नुपर्ने हुन्छ, तर तिनीहरूको शैक्षिक मूल्य निकै उच्च हुन्छ। उदाहरण यस अन्तर्गत चार्ट पेपर, स्केच पेन, रङ्गीन कागज, मार्कर, टेप र रङ्गीन धागो जस्ता कागज र स्टेसनरी सामग्रीहरू पर्दछन्। यसका अतिरिक्त सामान्य औजारहरू जस्तै कैँची, रुलर, सानो स्केल र रङहरू पनि यस वर्गमा आउँदछन्। यी सामग्रीहरू विद्यालयको सामान्य बजेटबाट वा शिक्षकले व्यक्तिगत रूपमा पनि खरिद गर्न सक्ने हुनाले यिनीहरूको प्रयोगले शिक्षणलाई सुव्यवस्थित, आकर्षक र विषयवस्तु अनुसार स्पष्ट बनाउन मद्दत गर्दछ। यस्ता सामग्रीहरूले कक्षाकोठाको वातावरणलाई एकोहोरो व्याख्यानबाट अन्तर्क्रियात्मक र जीवन्त बनाउन मुख्य भूमिका खेल्दछ। शिक्षणमा यस्ता सामग्रीको महत्त्व र औचित्य। कम मूल्य र बिना मूल्यका सामग्रीहरूको प्रयोगले शिक्षण कार्यलाई निम्न आधारमा सबल र प्रभावकारी बनाउँछ। स्रोतको मितव्ययिता। विद्यालयको सीमित बजेटमा पनि यस्ता सामग्रीहरूको व्यवस्था गरी शिक्षणलाई उच्च गुणस्तरीय बनाउन सकिन्छ। त्यस्तै गरी सृजनशीलताको प्रवर्धन। सामग्री आफै निर्माण गर्दा शिक्षक र विद्यार्थी दुवैको रचनात्मकता र समालोचनात्मकता चिन्तनमा व्यापक वृद्धि हुन्छ। स्थानीय परिवेशसँगको सामिप्यता। स्थानीय रूपमा उपलब्ध वस्तुहरूको प्रयोगले गर्दा विद्यार्थीले विषयवस्तुलाई आफ्नो दैनिक जीवन र परिवेशसँग जोडेर सहज रूपमा बुझ्न सक्दछ। सक्रिय सहभागिता। सामग्री निर्माण र प्रदर्शनमा विद्यार्थीहरूलाई समावेश गर्दा उनीहरूमा सिक्ने उत्साह जाग्छ र उनीहरू सक्रिय सिकारु बन्न। वातावरणीय चेतना। फैलिएका वा फालिएका वस्तुहरूको पुनः प्रयोग गर्दा विद्यार्थीहरूमा वातावरणीय सरसफाइ र स्रोत संरक्षण सम्बन्धी असल संस्कारहरूको विकास हुन्छ। निष्कर्षमा भन्नुपर्दा शिक्षण सामग्रीको सार्थकता तिनीहरूको आर्थिक मूल्यमा होइन, तिनीहरूको उपयोगिता र सान्दर्भिकतामा निर्भर गर्दछ। कम मूल्य र बिना मूल्यका सामग्रीहरूको प्रयोगले शिक्षणलाई आत्मनिर्भर, व्यावहारिक, दिगो र गुणस्तरीय बनाउने भएकाले प्रत्येक शिक्षकले स्थानीय र सुलभ स्रोतहरूको अधिकतम प्रयोग गर्नुपर्छ। यसले कक्षाकोठाको सिकाइलाई केवल घोकाइमा सीमित नराखी जीवनोपयोगी र प्रभावकारी बनाउन मद्दत गर्दछ, जुन आजको आधुनिक शिक्षण पद्धतिको मुख्य आवश्यकता हो। यसरी हामीले लङ एन्सर क्वेसनको उत्तर दिनुपर्ने हुन्छ, जसले उत्कृष्ट नम्बर प्राप्त गर्न मद्दत गर्दछ। हस् त भाइ बहिनीहरू, आज हामीले एकाइ 4 को सम्पूर्ण महत्त्वपूर्ण प्रश्नहरूको समाधान सफलतापूर्वक पुरा गरेका छौँ। आजको यस अभ्यासको PDF नोटको लिङ्क मैले भिडियोको डिस्क्रिप्सन र पहिलो कमेन्टमा राखिदिएको छु। त्यहाँ गएर तपाईँहरूले सजिलै डाउनलोड गरी अध्ययन गर्न सक्नुहुनेछ। एकाइ 5 को भिडियो पनि केही दिनमै आउँदैछ, त्यसैले अपडेट रहन भिडियो इम्पायर हब च्यानललाई सब्सक्राइब गर्ने र बेल आइकन थिच्न नबिर्सनुहोला। तपाईँको परीक्षाको तयारी सफल रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।